आदरणीय दर्शकवृन्द, नमस्कार। तपाईंहरू अहिले हेर्दै हुनुहुन्छ द शून्य कथा र म हुँ तपाईंहरूको कथावाचक द शून्य कथा। सन्ध्याकालीन यो समय, बाहिरको शान्त वातावरण र मनमा अनेकौं कुराहरू खेलिरहेको बेला म उपस्थित भएको छु एउटा यस्तो सत्य घटनामा आधारित कथा लिएर, जसले तपाईंको रौँ ठाडो बनाउनेछ। हामी सोच्छौं, यो संसारमा हामी मात्र छौं, तर के साँच्चै हामी एक्लै छौं त? के हामीसँगै अरू कोही पनि हिँडिरहेको हुन्छ? कोही यस्तो जसलाई हामी देख्न सक्दैनौं, तर महसुस गर्न सक्छौं। आजको कथा एउटा यात्राको हो, एउटा यस्तो यात्रा जुन रमाइलोबाट सुरु भयो, तर अन्त्य एउटा भयानक सपनामा भयो। आजको हाम्रो कथाको शीर्षक रहेको छ, जंगल बीचको त्यो सुनसान घर। यो घटना करिब 3 वर्ष अगाडिको हो। म र मेरो मिल्ने साथी सुबास, हामी दुईजना मोटरसाइकलमा पूर्वबाट काठमाडौँ फर्कदै थियौं। हिउँदको महिना थियो, दिन छोटो हुन्थ्यो। हामी बाटोमा अलि ढिलो भयौं। सिन्धुलीको बाटो हुँदै आउँदा साँझको 7 बजिसकेको थियो। जाडो महिनाको 7 बजे भनेको मध्यरात जस्तै अँध्यारो हुन्छ। पहाडी बाटो, घुम्ती नै घुम्ती र चिसो सिरसिरे हावा। हाम्रो मोटरसाइकलको हेडलाइटले अगाडिको 10-15 मिटर बाटो मात्र देखिन्थ्यो। दायाँ बायाँ घना जंगल थियो। सुबासले बाइक चलाइरहेको थियो र म पछाडि बसेको थिएँ। चिसोले हाम्रा हातखुट्टा कठ्याङ्ग्रिएका थिए। बाटोमा गाडीहरूको चाप एकदमै कम थियो। कहिलेकाहीँ एउटा ट्रक वा बस आउँथ्यो, हर्न बजाउँदै जान्थ्यो अनि फेरि उही सन्नाटा। हामी गफ गर्दै आइरहेका थियौं। सुबासले भन्यो, "ओइ, भोक पनि लाग्यो यार, अब अगाडि कुनै पसल भेटियो भने रोकेर चिया नास्ता गरौँ ल।" मैले भनेँ, "हुन्छ, तर यो जंगलमा कहाँ पसल भेटिनु? अलि पर बस्ती आएपछि रोक्नु पर्ला।" हावाको गति बढ्दै थियो। सुकेका पातहरू सडकमा उडिरहेका थिए। त्यो सडकको कालोपत्रे पनि ठाउँ ठाउँमा भत्किएको थियो। हामी अगाडि बढ्दै गयौं। बिस्तारै बस्तीहरू पातलिँदै गए। अब त सडकमा हामी मात्र थियौं जस्तो लाग्न थाल्यो। अचानक वातावरणमा एउटा अनौठो परिवर्तन आयो। भर्खरसम्म चलिरहेको हावा एक्कासी बन्द भयो। जंगल एकदमै शान्त भयो। यति शान्त कि हाम्रो मोटरसाइकलको इन्जिनको आवाज पनि गुन्जिएको जस्तो सुनिन्थ्यो। मलाई भित्रभित्रै कता कता डर लाग्न थाल्यो, तर मैले सुबासलाई केही भनिनँ। करिब 8:30 बजेको थियो। हामी एउटा घना जंगलको बीचमा थियौं। त्यहाँ वरिपरि न त कुनै घर थियो, न त कुनै बत्ती। अचानक मोटरसाइकलको इन्जिनले अनौठो आवाज निकाल्यो। फुट, फुट, फुट। र हेर्दा हेर्दै बाइकको स्टार्ट बन्द भयो। सुबासले हतार हतार क्लच थिच्यो र साइडमा रोक्यो। "क्या आपत पर्यो यार, तेल त अघि भर्खर हालेको हो," सुबासले रिसाउँदै भन्यो। हामी दुवै ओर्लियौं। वरिपरि यति कालो अँध्यारो थियो कि आफ्नो हात पनि देख्न मुस्किल थियो। सुबासले मोबाइलको टर्च बाल्यो। सुबासले किक हान्यो। एक पटक, दुई पटक, 10 पटक। अह, बाइक स्टार्टै भएन। हामीले प्लग चेक गर्‍यौं, तार हेर्‍यौं, सबै ठिक थियो, तर बाइक स्टार्ट भइरहेको थिएन। त्यो जंगलको बीचमा हामी दुईजना मात्र। मोबाइलको नेटवर्क चेक गरेँ, नो सर्भिस। मेरो मुटुको धड्कन बढ्न थाल्यो। जंगलमा बाघ भालुको डर एकातिर थियो भने भूत प्रेतको डर अर्कोतिर। हामी त्यहीँ सडकको छेउमा ढुङ्गामा बस्यौं। समय बित्दै गयो। 9 बज्यो, 9:30 बज्यो, कुनै गाडी आएन। त्यति नै बेला मैले जंगलको अलि भित्र, बाटोभन्दा करिब 500 मिटर तल एउटा बत्ती बलिरहेको देखेँ। "सुबास, त्यता हेर त," मैले औंलाले देखाउँदै भनेँ। सुबासले हेर्‍यो। "हो त यार, बत्ती बलिरहेछ। पक्कै कोही मान्छे बस्छ होला। हिँड न, त्यहीँ गएर मद्दत मागौँ वा आज राति बास मागौँ। यहाँ सडकमा बस्नुभन्दा त त्यहीँ सुरक्षित होला।" मलाई किन किन मनमा चिसो पस्यो। त्यो बत्ती अनौठो थियो। कहिले चम्किलो हुन्थ्यो, कहिले मधुरो। त्यो बिजुली बत्ती थिएन, आगो वा टुकी जस्तो देखिन्थ्यो। तर हामीसँग अर्को विकल्प थिएन। हामी त्यो बत्तीलाई पछ्याउँदै जंगलको ओह्रालो बाटो लाग्यौं। बाटो एकदमै अप्ठ्यारो थियो। काँडा र बुट्यानहरूले हाम्रो कपडा तानिरहेका थिए। सुकेका पातहरू टेक्दा च्यार्र च्यार्र आवाज आउँथ्यो। त्यो आवाज शान्त जंगलमा एकदमै ठूलो सुनिन्थ्यो। करिब 15 मिनेट हिँडेपछि हामी त्यो बत्ती भएको ठाउँ नजिक पुग्यौं। त्यहाँ एउटा पुरानो, एकदमै जीर्ण घर थियो। माटो र ढुङ्गाले बनेको खरको छाना भएको घर। त्यही घरको पिँढीमा एउटा टुकी बलिरहेको थियो। घरको अवस्था देख्दा लाग्थ्यो, त्यहाँ वर्षौंदेखि कोही बसेको छैन। भित्ताहरू चर्केका थिए, झ्यालका काठहरू मक्किएका थिए।
हामी अलि डराउँदै नजिक गयौं। सुभाषले साहसी बन्दै बोलायो, "घरमा कोही हुनुहुन्छ? आमा, बुबा?" केही बेर सन्नाटा छायो। फेरि बोलायो, "कोही हुनुहुन्छ?" त्यसपछि घरको काठको ढोका कित्रिक्क आवाज गर्दै खुल्यो। भित्रबाट एउटी बुढी आमै निस्किइन्। उनको अनुहार चाउरी परेको थियो, कपाल सेतै फुलेर जेलिएको थियो, ढाड कुप्रो परेको। उनले सेतो पटुका र मैलो गुन्यु चोलो लगाएकी थिइन्। उनले हामीलाई हेरिन्। उनका आँखाहरू कता कता खाली जस्ता भावहीन थिए। "को हौ तिमीहरू? यति राति कहाँबाट आयौ?" उनको स्वर एकदमै धोद्रो र मसिनो थियो। सुभाषले हात जोडेर भन्यो, "आमै, हामी बटुवा हौं। माथि सडकमा हाम्रो बाइक बिग्रियो। धेरै भोक र तिर्खा लागेको छ। बास पाइन्छ कि भनेर आएको।" ती आमैले हामीलाई एकटकले हेरिरहिन् अनि बिस्तारै मुन्डो हल्लाउँदै भनिन्, "ए, भोक लागेको होला। आऊ, भित्र आऊ।" हामी भित्र पस्यौं। गुन्द्रीमा बसेर म कोठालाई निहाल्न थालेँ। कोठाको कुनामा माकुराको जालो थियो अनि भित्तामा एउटा पुरानो तस्बिर झुन्ड्याइएको थियो। त्यो तस्बिरमा माला लगाइएको थियो, एकदमै पुरानो, धुलो जमेको तस्बिर। मैले मोबाइलको टर्च अलिकति नजिक लगेर हेरेँ। तस्बिरमा देखिएको मान्छे र हामीलाई भर्खरै पानी दिने आमै एउटै थिए। मेरो मुटुको धड्कन रोकिएला जस्तो भयो। मैले सुभाषलाई कोट्याएँ, "सुभाष, त्यो तस्बिर हेर त।" सुभाषले हेर्यो। उसको अनुहारको रङ उड्यो। उसले काँप्दै भन्यो, "यो त तिनै आमै हुन्। तर तस्बिरमा माला किन?" हामी अझै अन्योलमा थियौं। सायद जुम्ल्याई दिदीबहिनी पो हुन् कि, वा तस्बिर पुरानो भएर झुक्कियौं कि? त्यति नै बेला भित्रबाट भाँडाकुँडा बजेको आवाज आयो, तर त्यो आवाज सामान्य थिएन, मानौँ कसैले रिसले भाँडा फालिरहेको छ। अनि एउटा गन्ध आयो, सडेको मासु जस्तो नमिठो गन्ध। हामी अब त्यहाँ एक पल पनि बस्न सक्ने अवस्थामा थिएनौं। "सुभाष, भागौं," मैले साउती गरेँ। हामी बिस्तारै उठ्यौं। हामी ढोकातिर के बढेका थियौं, पछाडिबाट त्यो धोद्रो स्वर आयो, "कहाँ जान्छौ? खाना नखाई जाने?" हामीले पछाडि फर्केर हेर्यौं। ती आमै कोठाको ढोकामा उभिएकी थिइन्, तर अब उनको रूप बदलिएको थियो। उनको अनुहार अझै डराउनु भएको थियो। आँखा राता भएका थिए र मुखबाट र्याल चुहिरहेको थियो। उनका खुट्टा जमिनमा थिएनन्, उनी हावामा तैरिएकी थिइन्। "मेरो छोरा पनि यसरी नै गएको थियो, कहिल्यै फर्केर आएन," उनले चिच्याउँदै भनिन्। त्यो आवाज मान्छेको थिएन, कतै पातालबाट आएको जस्तो थियो। हामीले पछाडि हेरेनौं। "आमा" भन्दै हामी ढोकाबाट बाहिर हाम फाल्यौं। हामी त्यो अँध्यारो जंगलमा अन्धाधुन्द कुद्न थाल्यौं। काँडाले घोचेको, ढुङ्गामा ठेस लागेको केही वास्ता भएन। पछाडिबाट ती आमैको हाँसो गुन्जिरहेको थियो, "हा हा हा हा, कहाँ जान्छौ? कोही जाँदैन यहाँबाट।" हामीलाई लाग्यो उनी हाम्रो ठिक पछाडि छिन्। सुभाष दुई तीन पटक लड्यो, मैले तानेर उठाएँ। हामी स्वाँ स्वाँ गर्दै त्यो उकालो चढ्यौं। हामी कसरी सडकमा पुग्यौं, हामीलाई नै थाहा भएन। सडकमा पुग्दा हामी पसिनाले निथ्रुक्क भिजेका थियौं। हामी बाइक भएको ठाउँमा पुग्यौं। सुभाषले काँप्दै चाबी घुमायो र किक हान्यो। भगवान, स्टार्ट होस्, स्टार्ट होस्, म प्रार्थना गरिरहेको थिएँ। चमत्कारी भयो। अघिसम्म स्टार्ट नभएको बाइक एकै किकमा धुर्र गर्दै स्टार्ट भयो। हामीले बाइक हुइक्यायौं। हामीले ऐनामा पछाडि हेर्ने हिम्मत पनि गरेनौं। हामी करिब 1 घण्टासम्म नरोकिकन कुद्यौं, जबसम्म बजार र उज्यालो देखिएन। सिन्धुली बजार पुगेर एउटा होटेलमा छिरेपछि हाम्रो बल्ल सातो फर्क्यो। होटेल साहुलाई हामीले त्यो ठाउँको बारेमा सोध्यौं। हाम्रो कुरा सुनेर साहुजी गम्भीर हुनुभयो। उहाँले भन्नुभयो, "तपाईंहरू भाग्यमानी हुनुहुँदो रहेछ भाइहरू। त्यो जंगलको तल एउटा घर थियो। 10 वर्ष अगाडि त्यहाँ एउटा आमै एक्लै बस्नुहुन्थ्यो। उहाँको छोरा परदेश गएको थियो। आउँछु भनेर कहिल्यै आएन। पछि त्यो घरमा आगलागी भयो, ती आमै त्यहीँ जलेर बिति भइन्। भन्छन्, अहिले पनि राति राति उनी आफ्नो छोरालाई पर्खेर बाटो हेरिराख्छिन्। त्यहाँ धेरै मान्छे बेपत्ता भएका छन्।" त्यो कुरा सुनेर म र सुभाष एकअर्कालाई हेरेर टोलाउयौं। हामीले कसको हातको पानी खायौं, हामी कसको घरमा पस्यौं? त्यो घटनापछि म राति कहिल्यै त्यो बाटो एक्लै हिँड्ने आँट गर्दिन। साथीहरू, यो थियो मेरो जीवनको सबैभन्दा डराउनो भोगाई। तपाईंहरूलाई यो कथा कस्तो लाग्यो? यदि तपाईंहरूसँग पनि यस्तै कुनै घटना घटेको छ भने कमेन्टमा लेख्न नबिर्सनुहोला। कहिलेकाहीँ बाटोमा देखिने सबै कुरा सत्य हुँदैनन् र सबै निम्तो स्वीकार गर्नु हुँदैन। सावधान रहनुहोला, सुरक्षित रहनुहोला। आजको लागि म तपाईंको नाम बिदा माग्छु।
अर्को भिडियोमा फेरि नयाँ र डराउनो कथा लिएर आउनेछु। नमस्ते, शुभरात्रि।